शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले हाम्रो जीवन र व्यवहारसँग जोडिएका विभिन्न शास्त्रीय सन्दर्भमा नियमित रूपमा चर्चा परिचर्चा गर्दै आएका छौँ। गीताको 14 अध्यायमा जब भगवान श्रीकृष्णले अर्जुनलाई त्रिगुणको बारेमा उपदेश गर्नुभयो, त्यसपछि अर्जुनले भगवानलाई एउटा प्रश्न गर्छन्। कैर्लिङ्गै स्त्रीन् गुणानेता नतीतो भवति प्रभो किमाचारः कथं चैतान् स्त्रीन् गुणानतिवर्तते। ए भगवान, संसारको बन्धनबाट अथवा जन्म, मृत्यु, जरा र व्याधि को कारणले गर्दाखेरि मनुष्य जीवनलाई जुन बन्धनमा पारिदिन्छ, बन्धनयुक्त बन्दछ, त्यो बन्धनबाट मुक्ति हुने उपाय भनेको त्रिगुणबाट अलग त्यो गुणातीत परमात्मालाई जान्नु हो भनेर भनिसकेपछि अर्जुनको मनमा जिज्ञासा उत्पन्न भयो। ती त्रिगुणदेखि अतीत, त्रिगुणबाट भिन्न, त्यस्तो भिन्न व्यक्तिको लक्षण कस्तो कस्तो हुन्छ अर्जुनले प्रश्न गर्दैछन्। र ती तीन प्रकारका गुणबाट भिन्न व्यक्तिको लक्षण कस्तो हुन्छ र उसले कस्तो आचरण गर्दछ, कस्तो व्यवहार गर्दछ। त्यसै गरी मनुष्य ती त्रिगुणबाट अलग हुन कुन उपायबाट ती त्रिगुणबाट अतीत, त्रिगुणबाट टाढा हुन सक्छ। यहाँ तीनवटा प्रश्न अर्जुनले गरेका छन्। त्यो गुणातीत पुरुषको लक्षण कस्तो हुन्छ, त्यो गुणातीत पुरुषले कस्तो आचरण गर्दछ र मनुष्य कस्तो के उपायबाट त्रिगुणबाट अलग अथवा टाढा हुन सक्छ। यी तीनवटा प्रश्न अर्जुनले गरिसकेपछि भगवानले यहाँ बताउनुहुन्छ, प्रकाशं च प्रवृत्तिं च मोहमेव च पाण्डव न द्वेष्टि सम्प्रवृत्तानि न निवृत्तानि काङ्क्षति। हे अर्जुन, जुन त्रिगुणका सत्व रज तम यी त्रिगुणका प्रभावलाई, यी त्रिगुणका फललाई जसरी सत्वगुणको ज्ञानबाट प्रकाश के हुन्छ? प्रकाशको उत्पन्न हुन्छ। प्रकाश भनेको हामीभित्र भएको चेतना। यदि अज्ञानलाई अलग गरिसकेपछि त्यहाँ के हुन्छ? चेतना देखिन्छ। ज्ञान भनेको त्यही चेतना हो। त्यो चेतनालाई यहाँ प्रकाश भन्नु। त्यो प्रकाश सत्वगुणको कार्यरूप के हो भने प्रकाश। त्यस्तै गरेर रजोगुणको कार्यरूप के हो? प्रवृत्ति, लोभ, कुनै पनि वस्तुप्रतिको इच्छा। त्यस्तै गरेर तमोगुणको कार्यरूप के थियो भने मोह। अज्ञानले मोहमा पुर्याउँछ, मोहबाट मुक्त हुन कठिन छ। जब अज्ञान नै हामीभित्र भएपछि हामीले गरेका कुनै पनि कार्य, कुनै पनि कर्म वास्तविक कर्म हुन सक्दैन। ती कर्मले जीवनलाई सही मार्गमा लैजान सक्दैन। जीवनको वास्तविक लक्ष्य प्राप्तिमा त्यो कर्मले पुर्याउँदैन। र ती तीनवटा कार्यरूपबाट जब ती प्रवृत्तिमा नलागेर, ती प्रवृत्तिबाट अलग भएर, ती प्रवृत्तिप्रति न द्वेष गर्छ, न ईर्ष्या गर्छ, न निवृत्त हुन्छ, ती प्रवृत्तिप्रति कुनै पनि किसिमको प्रतिक्रिया व्यक्त गर्दैन। अझ भन्ने हो भने उदासीन जस्तो हुन्छ। एउटा कुनै पनि घटना घटिराखेको छ, त्यसको एउटा साक्षी जस्तो मात्रै बन्छ। संसारमा विभिन्न क्रिया प्रतिक्रियाहरू भइराखेका हुन्छन्, ती सबै कर्मप्रति, ती क्रियाप्रति ऊ एउटा केवल एउटा द्रष्टा साक्षीको रूपमा मात्रै रहन्छ। त्यो साक्षीले केवल हेर्ने काम गर्छ, त्यसप्रति कुनै पनि किसिमको प्रतिक्रिया जनाउँदैन। त्यो गुणातीत व्यक्तिको लक्षण त्यस्तो हुन्छ। अझै भगवानले भन्नुहुन्छ, सम दुःख सुख स्वस्थ समलोष्टास्म काञ्चनः तुल्य प्रिया प्रियो धीरः तुल्य निन्दात्म संस्तुतिः। अब उसको स्वभाव कस्तो हुन्छ भन्दा ऊ निरन्तर आफ्नो आत्मभावमा डुबिराखेको हुन्छ, आत्मचिन्तनमा लागिराखेको हुन्छ र उसलाई यी सांसारिक क्रियाहरू जो सुख दुःख, समसुख दुःख स्वस्थ, सुख र दुःखलाई पनि उसले के गर्छ? समान देख्छ, समान सम्झिन्छ। समलोष्टास्म काञ्चनः, त्यस्तै माटो, ढुङ्गा र सुनलाई पनि, तिनमा पनि त्यसले भेद देख्दैन। प्रकृतिकै एउटा धातु हो सुन, प्रकृतिकै एउटा अंश हो माटो ढुङ्गा, र तिनीहरूप्रति पनि उसले कुनै पनि प्रतिक्रिया व्यक्त गर्दैन। त्यस्तो भाव भएको उसको भावको कुरा यहाँ व्यक्त गरिएको छ, भावको कुरा गर्दैछु मैले। र तुल्य प्रिया प्रियो, अत्यन्त ज्ञानी हुन्छ। कुनै पनि प्रिय र अप्रियप्रति पनि समान व्यवहार गर्छ। अप्रिय भनेर त्यसलाई त्याग्ने, प्रिय भनेर त्यसलाई मात्रै ग्रहण गर्ने, त्यो पनि गर्दैन। ती दुवैलाई समान व्यवहार गर्दछ भने तुल्य निन्दात्म संस्तुति, कसैले निन्दा गर्यो भने पनि त्यसप्रति प्रतिकार गर्दैन, कसैले अत्यन्तै प्रशंसा गर्यो त्यसप्रति पनि प्रतिक्रिया व्यक्त गर्दैन। अब हामीले जुन भगवान सम्झेर भगवत स्वरूपको हामीले चिन्तन गर्छौँ, भगवत स्वरूपको हामीले आराधना गर्छौँ, त्यो भगवान आज मलाई भक्तले पूजा गर्यो, भक्तले मेरो निमित्त यति चिज समर्पण गर्यो भनेर आज धेरै खुसी भएर आउने, आज मलाई पूजा गरेन, मलाई विभिन्न वस्तुहरू चढाएन भनेर भोलि रिसाउने, त्यो गर्नु हुँदैन। त्यो स्वभाव नै त्यो वास्तविक भगवत स्वरूपको त्यो सच्चिदानन्द स्वरूपलाई ती कुराले, निन्दाले अथवा प्रशंसाले केही पनि प्रभाव पार्दैन। यदि हामीले भगवत स्वरूपको चिन्तन गर्छौँ, भगवत स्वरूपको आराधना गर्छौँ भने त्यो केवल हामीले आफ्नो निमित्त गरिराखेका हुन्छौँ। यो कुरालाई सम्झनुपर्छ। त्यो निराकार निरञ्जन स्वरूप परमात्मालाई किन चिन्तन गर्ने भन्दा आफ्नो जीवनको वास्तविकताको बोधको निम्ति यो यथार्थलाई बुझ्नुपर्छ। त्यसकारण यहाँ भन्नुहुन्छ मानापमानयोस्तुल्य, कसैले अत्यन्तै मान सम्मान गर्यो अथवा अपमान गर्यो त्यसमा पनि कुनै किसिमको प्रतिक्रिया छैन। तुल्य मित्रारिपक्षयो, आफ्नो शत्रु र मित्रलाई पनि पक्ष विपक्ष देख्दैन, उनीहरूप्रति पनि समान भाव छ। र सर्वारम्भ परित्यागी गुणातीतः स उच्यते, सम्पूर्ण मैले यति गरेँ, मैले यस्तो काम गरेँ, मैले यो चिज प्राप्त गरेँ भनेर उसले आफूलाई प्रत्येक कर्मको भागीदार त्यो अभिमान पनि कहिले व्यक्त गर्दैन। त्यसलाई भनिन्छ गुणातीतः स उच्यते, त्यसलाई गुणातीत भनिन्छ। अर्थात् सत्व रज तम यी तीनवटा प्रकृतिका गुणबाट अलग भएको पुरुष, अर्थात् त्यो हामीले जुन निराकार स्वरूप परमात्माको उपासना गर्छौँ, आराधना गर्छौँ, त्यो स्वरूप पनि न उसलाई सुख दुःखको प्रभाव छैन, सम्पूर्ण चिजप्रति समान व्यवहार छ। कसैले निन्दा गर्दा पनि, कसैले प्रशंसा गर्दाखेरि पनि ऊ उस्तै छ। कसैले धेरै सम्मान गर्दा अपमान गर्दाखेरि पनि ऊ एउटै छ। शत्रु र मित्रप्रति पनि समान व्यवहार गर्छ र सम्पूर्ण आफ्नो त्यो कर्तापन अभिमानबाट मुक्त भएको छ भने त्यस्तो व्यक्ति त्रिगुणबाट अलग भएको मानिन्छ। त्यस्तो पुरुषलाई, त्यस्तो कर्तालाई जसले जान्दछ त्यसले सच्चिदानन्द स्वरूप परमात्मालाई प्राप्त गर्छ। त्यो वास्तविक त्यो भगवत स्वरूप भनेको तदनुरूपको हुन्छ र हाम्रो पनि भाव तदनुरूपको भाव बनाउन सक्यौँ भने सांसारिक बन्धनबाट हामीले मुक्ति प्राप्त गर्नको लागि देह त्याग गर्नै पर्दैन। एउटा देह मुक्ति हुन्छ, अर्को विदेह मुक्ति हुन्छ, दर्शन अनुसार पनि। यही शरीर त्याग नगर्दै हामीले मोक्ष प्राप्त गर्न सकिन्छ कि सांसारिक बन्धनको भावबाट मुक्त हुनु नै वास्तविक मोक्ष हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 वैशाख 1 गते शुक्रबार, इस्वी सम्वत 2023 अप्रिल 14 तारिक, नेपाल सम्वत 1143, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्ष नवमी तिथि, उत्तराषाढा नक्षत्र बिहान 8:20 रहनेछ। तदुपरान्त श्रवण नक्षत्र सुरु हुनेछ। सिद्ध योग बिहान 8:55 रहनेछ। तदुपरान्त साध्य योग सुरु हुनेछ। तैतिल करण आनन्दादि योगमा काल योग रहेको छ। आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आजदेखि नयाँ वर्ष आरम्भ भएको छ। यस दिनलाई वैशाख सङ्क्रान्ति पनि भनिन्छ। काठमाडौँमा सूर्योदय बिहान 5:43 भयो भने सूर्यास्त साँझ 6:27 हुनेछ। आजदेखि नयाँ वर्ष 2080 साल सुरु भएको छ र नयाँ वर्षको उपलक्ष्यमा देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको कामनासहित उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको दिनमा हामीले दैनिक राशिफल भन्दा पनि वार्षिक राशिफल अथवा यो वर्ष के कस्तो रहनेछ भन्ने बारेमा सामान्य चर्चा परिचर्चा गर्न गइरहेका छौँ र ज्योतिषीय दृष्टिकोण अनुसार ग्रहहरूको अवस्थिति अनुसार अहिलेको वर्षमा के कस्तो घटनाहरू घट्न सक्छन् भन्ने बारेमा हामीले विवेचना गर्न गइरहेका छौँ। र यस वर्षमा मन्त्रीको रूपमा शुक्र ग्रहले स्थान पाएको छ भने राजाको रूपमा बुध ग्रह आएको छ। बुधलाई ग्रहहरूको राजकुमार भन्ने गरिन्छ र राजकुमार ग्रहले राज्य सञ्चालन गर्ने जिम्मेवारी पाएको हुँदाखेरि यस वर्षका घटनाहरू राजनीतिक घटनामा अपरिपक्व कदम चालिने सम्भावना देखिएको छ। त्यसैगरी शुक्र ग्रह मन्त्रीको रूपमा विराजमान छ, जसको कारणले गर्दाखेरि कला, साहित्य, सुन्दरता लगायतका क्षेत्रमा विशेष प्रगति हुने, विशेष उन्नति हुने र स्त्रीहरूको क्षेत्रमा विशेष अधिकारका कुराहरू उठ्ने, त्यसैगरी बलात्कार, हत्या, हिंसा जन्य घटनाहरू पनि घट्न सक्ने सम्भावना देखिएको छ। अघिल्लो वर्षमा नल नामक संवत्सर रहेको थियो भने यो वर्ष पिङ्गल नामक संवत्सर रहेको छ र पिङ्गल नामक संवत्सरको फल पनि त्यति राम्रो देखिँदैन। पिङ्गल नामक संवत्सरको कारणले गर्दाखेरि विश्वमा हाहाकार मच्चिने अथवा होहल्ला मच्चिने, विभिन्न देशहरूबीच गृहयुद्ध चर्किने, आन्तरिक द्वन्द्वले गर्दाखेरि राजनीतिक पनि उथलपुथल रहने, महामारी फैलिने, अतिवृष्टि अनावृष्टिका घटनाहरू हुने, त्यसैगरी पिङ्गल नामक संवत्सरको कारणले गर्दाखेरि भोकमरी जन्ने प्रकोपहरू पनि फैलिन सक्ने र प्राकृतिक प्रकोपका घटनाहरू पनि घट्न सक्ने देखिएको छ। त्यसैगरी नेपाल वृश्चिक राशिमा रहेको छ र नेपालको जन्म कुण्डली हेर्दाखेरि यस वर्षको स्थितिमा लग्नेश नेपालको वृश्चिक राशि रहेको हुनाले गर्दाखेरि लग्नको मालिक गएर अष्टम स्थानमा मङ्गल बसेको हुनाले गर्दाखेरि त्यति धेरै सुखद अवस्था नदेखिने देखिएको छ। त्यसैगरी बृहस्पति शत्रु स्थानमा बृहस्पतिको अवस्थितिको कारणले गर्दाखेरि धन धान्य त्यसैगरी रोगहरू फैलिने कुराहरू पनि देखिनेछ र शत्रुको प्रकोप पनि बढ्ने देखिएको छ। मित्र राष्ट्रहरूबाट अपेक्षित रूपमा सहयोग प्राप्त गर्न नसकिने अवस्था रहेको देखिन्छ र आर्थिक रूपमा पनि केही गिरावट आउने, आर्थिक सङ्कटको सामना गर्नुपर्ने स्थिति यो वर्षमा देखिन सक्छ। त्यसैगरी यो वर्षमा आन्तरिक रूपमा राजनीतिक पनि बिथोलिनेछ र आन्तरिक कलह, राजनीतिक खिचातानी, एकअर्काले खुट्टा तान्ने प्रवृत्ति थप हाबी हुनेछ। जनतामा असन्तुष्टि फैलिनेछ। त्यसैगरी पर्याप्त वर्षा हुने र उत्पादनको क्षेत्रमा भने केही बढोत्तरी हुने सम्भावना देखिएको छ। त्यसैगरी यो वर्षमा अन्य क्षेत्र ज्ञान विज्ञानको क्षेत्रमा भने केही सन्तोषजनक प्रगति हुने देखिएको छ। त्यसैगरी हरेक व्यक्तिका आफ्ना आफ्नै जन्मकुण्डली रहेका छन् र आफ्ना आफ्नै राशिहरू रहेका छन् र प्रत्येक राशिहरूलाई छुट्टा छुट्टै फल मिल्दछ। यो समग्रमा गरिएको विवेचना हो। त्यसैगरी यो वर्ष बृहस्पति ग्रहले आगामी वैशाख 7 गतेदेखि राशि परिवर्तन गर्दैछ र बृहस्पति मेष राशिमा प्रवेश गर्नेछन्। त्यसैगरी शनि ग्रह यस वर्ष कुम्भ राशिमा रहनेछन्। त्यसैगरी राहु र केतु जस्ता पाप ग्रह मानिन्छ जसलाई, यी ग्रहहरू राहु ग्रह कार्तिकसम्म मेष राशिमा रहनेछ, त्यसपछि मीन राशिमा प्रवेश गर्नेछन् भने केतु ग्रह कार्तिकसम्म तुला राशिमा रहनेछ, त्यसपछि कन्या राशिमा प्रवेश गर्ने अवस्था रहनेछ। मुख्य गरी वर्षभरिको फल विवेचना गर्दाखेरि लामो समयसम्म एउटै राशिमा रहने ग्रहहरूको आधारमा गर्ने गरिन्छ र बृहस्पति, शनि र राहु केतु जस्ता लामो समयसम्म एउटै राशिमा रहने ग्रहहरूको आधारमा वर्षभरिको फल विवेचना गर्नु उपयुक्त मानिन्छ। र साढे साती त्यसै गरी अडैया शनिको दोष कुन कुन राशिलाई लाग्छ भन्ने कुरा पनि मैले यहाँ चर्चा गर्न गइरहेको छु। शनिको राशि अहिले कुम्भ राशिमा शनि रहेको हुनाले गर्दाखेरि मकर राशिलाई आधे साढे साती शनिको योग रहेको छ। त्यसै गरी कुम्भ राशि हुनेहरूलाई मध्य साढे साती शनि र मीन राशि हुनेहरूलाई अन्त्य साढे साती रहनेछ। त्यसै गरी वृश्चिक र कर्कट राशि हुनेहरूको लागि अडैया शनिको दोष रहेको छ र यदि तपाईको जन्मकुण्डलीमा शनि ग्रह बिग्रेर बसेको छ अथवा नीच छ, अस्त छ, शत्रुगृही छ र नराम्रो कुठाउँमा गएर बसेको छ भने यस दोषबाट यसबाट चाहिँ हानि बढी हुन्छ भने यदि शनि ग्रह आफ्नो जन्मकुण्डलीमा बलवान भएर बसेको छ भने अडैया साढे साती कुनै पनि खालका योगहरूले त्यति धेरै नराम्रो असर गर्ने हुँदैन, बरु थप सकारात्मक खालका नतिजाहरू पनि देखिन सक्ने सम्भावना रहन सक्छन्। यो कुरालाई पनि हामीहरूले मनन गर्नुपर्छ। त्यसैगरी आजको दिनमा हामीले वर्षभरिमा कुन राशिलाई के कस्तो रहनेछ फल भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गर्न गइरहेका छौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि यो वर्षमा शनि ग्रहको स्थिति अत्यन्तै बलवान रहेको हुनाले गर्दाखेरि आर्थिक आय आर्जनका क्षेत्रहरूमा अत्यन्तै सकारात्मक नतिजा, विशिष्ट फल प्राप्त हुने योग रहेको देखिन्छ। तथापि लग्न स्थानमा आफ्नो राशिमै राहु र बृहस्पति ग्रहको प्रभावको कारणले गर्दाखेरि कसैले भ्रममा पार्ने, विभिन्न खालका पीडा, डर, आतङ्कहरू फैलिने, त्यसै गरी भयबाट गुज्रनु पर्ने अवस्था पनि रहनेछ भने यात्राको क्रममा विभिन्न खालका कष्टकर अवस्था पनि सामना गर्नुपर्ने अवस्था यो वर्षमा रहनेछ। त्यसै गरी दाम्पत्य जीवनमा केही खटपटी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। दाम्पत्य जीवनमा सम्बन्ध बिग्रिने अवस्था रहनेछ। यो वर्ष कर्म क्षेत्रका कुरा गर्ने हो भने तपाईको राशिलाई अत्यन्तै सकारात्मक प्रभाव रहेको देखिन्छ। जागिर हुनेहरूले त्यसबाट पदोन्नति हुने अथवा आफूले चाहेको ठाउँमा सरुवा हुने, विशिष्ट खालका जिम्मेवारीहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ भने नयाँ रोजगारी प्राप्तिको सम्भावना अथवा नयाँ अवसरहरूले पछ्याउने अवस्था पनि यो वर्ष रहनेछ। त्यसै गरी रोगहरूको कारणले गर्दाखेरि केही स्वास्थ्य अवस्थामा पनि केही चुनौती थपिन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी यो वर्ष धनको क्षेत्र, ज्ञान खोजको अध्ययन अध्यापनको क्षेत्र भने सकारात्मक रहेको देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि यो वर्ष मध्यम खालको रहेको देखिन्छ। यस वर्षमा खर्चको मात्रा अत्यन्तै वृद्धि हुनेछ। आम्दानी र खर्चको अवस्थामा सन्तुलन आउनको लागि कठिनाई उत्पन्न हुनेछ। विभिन्न स्वास्थ्य समस्याहरूले सताउनेछन्। त्यसै गरी यो वर्षमा कर्मक्षेत्र भने अत्यन्तै सकारात्मक रहेको छ। कर्मक्षेत्रमा आफूले गरेका कामहरूबाट अत्यन्तै सन्तुष्टि मिल्नेछ र विभिन्न खालका महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्न सकिनेछन्। भाग्यबलको सकारात्मक र अत्यन्तै राम्रो प्रभाव रहेको कारणले गर्दाखेरि विभिन्न खालका उतार चढावहरू आए पनि त्यसलाई सजिलैसँग सामना गरेर अगाडि बढ्न सक्ने शक्ति यो वर्षमा प्राप्त हुन सक्नेछ। त्यसै गरी यो वर्षमा राहु र केतु ग्रह द्वादश स्थानमा बसेका छन् र खर्चमा अत्यन्तै वृद्धि गराउनेछन्। मुद्दा मामिला विभिन्न खालका झैझगडाहरूमा पर्नुपर्ने अवस्था पनि रहनेछ। त्यसै गरी यो वर्षको लागि शत्रुहरूले धेरै नै दुःख दिनेछन्। त्यसका बावजुद तपाईँको कर्मक्षेत्र अत्यन्तै बलशाली भएको हुनाले गर्दाखेरि सफलता प्राप्त गर्नुहुनेछ र शत्रुहरूलाई परास्त गरेर आफ्ना लक्ष्यहरूमा सजिलैसँग पुग्न सकिने अवस्था यो वर्षको लागि रहेको देखिन्छ। यो वर्षमा कला साहित्य प्रेमी व्यक्तिहरूका लागि विशेष प्रगति गर्ने योग रहेको देखिन्छ भने कृषि र पशुपालन जस्ता क्षेत्रमा त्यस्ता व्यवसायहरूमा संलग्न हुने व्यक्तिहरूका लागि विशेष फलदायी रहने देखिएको छ। त्यसैगरी यो वर्ष बोलीको नकारात्मक प्रभाव बढी पर्न सक्ने अवस्था पनि रहनेछ भने दाम्पत्य जीवन, त्यसै गरी घर परिवारसँगको सम्बन्ध, कुटुम्बहरूसँगको सम्बन्ध, साथीभाइहरूसँगको सम्बन्ध पनि यो वर्ष राम्रै रहनेछ, सन्तोषजनक रहनेछ। तथापि यो वर्ष रोगहरूबाट केही पीडित हुनुपर्ने, विश्वास गरिएका केही व्यक्तिहरूले विश्वासघात गर्न सक्ने अवस्था पनि रहनेछ। त्यसै गरी आर्थिक रूपमा केही नोक्सानीको अवस्था बेहोर्नुपर्ने, व्यापार व्यवसायमा घाटा बेहोर्नुपर्ने अवस्था पनि रहन सक्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि यो वर्ष मध्यम खालको रहेको देखिन्छ। विभिन्न खालका आरोप प्रत्यारोपहरू, अपजस बेहोर्नुपर्ने अवस्था यो समयमा रहेको छ। त्यसैगरी पेट सम्बन्धी समस्याहरूले सताउन सक्नेछन्। बौद्धिक क्षेत्रमा केही कमी हुनेछ। पठन पाठनको क्षेत्रमा अवरोध पैदा हुनेछ। ज्ञान अनुसन्धानको क्षेत्रमा पनि गिरावट आउनेछ। त्यसैगरी सन्तान हुनेहरूका लागि अथवा सन्तान पक्षबाट केही असन्तुष्टि पैदा हुन सक्ने सम्भावना रहेको देखिन्छ भने आम्दानीको अवस्था भने यो वर्ष अत्यन्तै मजबुत रहनेछ। शत्रुहरूलाई परास्त गरेर अगाडि बढ्न सकिनेछ। धर्म कर्म धार्मिक क्षेत्रको भ्रमण र धार्मिक क्षेत्रमा संलग्नता बढेर जानेछ। राजनीतिक क्षेत्रमा भने केही सोचे अनुसारको प्रगति हुन नसक्ने अवस्था यो वर्षमा देखिएको छ। त्यसैगरी यो वर्षमा दाजुभाइसँगको सम्बन्धमा केही गडबडी उत्पन्न हुन सक्ने अथवा मनमुटाव उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ भने सञ्चित धन पनि बढेर जानेछ। पैतृक सम्पत्तिमा देखिएको विवाद पनि अन्त्य भएर जानेछ भने शत्रुवर्गहरूलाई आफ्नो नियन्त्रणमा लिएर उनीहरूबाट पनि लाभ मिल्ने गरी काम लिन सकिनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि यो वर्ष मध्यम खालको रहेको देखिन्छ। अडैया शनिको प्रभाव भएको हुनाले गर्दाखेरि यदि तपाईँको जन्मकुण्डलीमा शनि ग्रह केही कमजोर भएर बसेको छ भने शत्रुहरूबाट बाधा उत्पन्न हुने, रोगहरूबाट पीडित हुनुपर्ने, व्यापार व्यवसायमा असफलता हात लाग्ने, त्यसै गरी आफन्तजनहरूबाट पनि असहयोग हुने, विभिन्न खालका समस्याहरूबाट गुज्रिनुपर्ने अवस्था रहन सक्छ यदि तपाईँको शनि ग्रह कमजोर छ भने। यदि तपाईँको शनि ग्रह जन्मकुण्डलीमा बलवान भएर बसेको छ भने तपाईँको लागि यो वर्ष विशेष प्रभाव पार्ने अथवा विशेष फलदायी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। कर्म क्षेत्रमा बढोत्तरी हुने, आफूले आँटे ताकेका कामहरू सिद्ध गर्न सकिने, पठन पाठनको क्षेत्रमा पनि प्रगति हुने, त्यसै गरी आफ्नो व्यवसायमा पनि उन्नति हुने, नयाँ कामको सुरुवात गर्न सकिने अवस्था रहनेछ। त्यसै गरी स्वास्थ्य अवस्था पनि यो वर्षको लागि अनुकूल रहनेछ, मजबुत रहनेछ। दाम्पत्य जीवन, पारिवारिक सम्बन्धहरू पनि अत्यन्तै सुमधुर भएर जानेछन्। यदि तपाईँको जन्मकुण्डलीमा शनि ग्रह कमजोर भएको छ भने चाहिँ माथि उल्लेख गरिएका फलहरूमा केही नकारात्मकता हाबी हुनेछ र तपाईँले शनि ग्रहलाई केही पूजा गरेर अथवा शनि ग्रहको उपासना गरेर जप गरेर त्यसलाई शान्त गराउनु भयो भने तपाईँका दुष्प्रभावहरू न्यूनीकरण भएर जान सक्ने सम्भावना पनि रहन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि यो वर्ष अत्यन्तै फलदायी रहेको देखिन्छ। बृहस्पति ग्रह शुभ स्थानमा, भाग्य स्थानमा बसेको हुनाले गर्दाखेरि भाग्य स्थान अत्यन्तै प्रभावशाली रहेको छ, बलशाली रहेको छ। तपाईले गरेका सम्पूर्ण कामहरू, तपाईका लक्ष्यहरू सजिलैसँग पुरा गर्न सक्नुहुनेछ। तपाईलाई बिगार्न खोज्नेहरू सक्रिय हुनेछन्। शत्रुवर्गहरूको सक्रियता त बढेर जानेछ, तथापि तपाईले उनीहरूका कदमलाई नियन्त्रण गरेर आफ्नो मार्गमा निरन्तर अगाडि बढ्न र सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी यो वर्ष व्यापार व्यवसायमा, जागिरमा पदोन्नति हुने, व्यापार व्यवसायमा उन्नति हुन सक्ने सम्भावना पनि उत्तिकै रहेको देखिन्छ। त्यसैगरी नयाँ उपलब्धि हासिल गर्न सकिने अथवा नयाँ कामको सुरुवात गर्न सकिने अवस्था पनि यो वर्ष रहेको देखिन्छ। इष्टमित्र आफन्तसँगको सम्बन्ध पनि यो वर्ष अनुकूल रहनेछ। स्वास्थ्य अवस्थामा पनि सामान्य बाहेक त्यस्ता गम्भीर खालका स्वास्थ्य समस्याहरू देखा पर्ने छैनन् र पुराना रोगहरू पनि समाधान भएर जानेछन् अथवा सन्चो भएर जानेछन्। त्यसैगरी यो वर्ष खोज अनुसन्धानको क्षेत्र, अध्ययन अध्यापनको क्षेत्र, आर्थिक उपार्जनको क्षेत्र पनि अत्यन्तै मजबुत रहेको छ, सकारात्मक रहेको छ। आँटे ताकेका कामहरू सजिलैसँग पुरा गर्न सकिनेछ। त्यसैगरी वैदेशिक क्षेत्रको लागि गरिएका प्रयासहरू यो वर्ष सार्थक हुनेछन्। वैदेशिक क्षेत्रमा भ्रमण गर्ने अथवा कामको सिलसिलामा त्यहाँ जाने को लागि पनि अनुकूल समय रहेको छ। यो वर्ष तपाईको लागि विशेष फलदायी रहने देखिन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि यो वर्ष मिश्रित खालको फल रहेको देखिन्छ। शनि ग्रह षष्ठम स्थानमा स्वगृही भएर बसेको हुनाले गर्दाखेरि यस वर्षमा शत्रुलाई पराजित गर्न सकिने, तपाईको कुभलो चाहने व्यक्तिहरू आफै नष्ट भएर जाने अवस्था रहनेछ। त्यसैगरी विभिन्न खालका जोखिमपूर्ण काममा पनि सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ। बृहस्पति र केतु ग्रहको, राहु केतु ग्रहको अवस्थिति भने केही सामान्य समस्याग्रस्त रहेको छ। अवस्थिति नराम्रो ठाउँमा रहेको हुनाले गर्दाखेरि स्वास्थ्य सम्बन्धी समस्याले भने सताउनेछ, विभिन्न खालका पीडाहरू भने आइलाग्नेछन्। त्यसैगरी यो वर्षमा धन सञ्चित राम्रो हुने योग रहेको देखिन्छ। त्यसैगरी यो वर्षमा जागिर अथवा व्यापार व्यवसायमा राम्रोसँग प्रगति हुने, आँटे ताकेका कामहरू सजिलैसँग सिद्ध गर्न सकिने अवस्था रहनेछ। त्यसैगरी पठन पाठन, अध्ययन अध्यापनको क्षेत्रमा, बौद्धिक क्षेत्रमा संलग्न हुने व्यक्तिहरूले पनि विशेष अवसर, विशेष फल प्राप्त गर्न सक्नेछन्। त्यसैगरी यो वर्षमा खर्चमा पनि वृद्धि भएर जान सक्ने सम्भावना रहेको देखिन्छ र सन्तान पक्षका क्रियाकलापहरूले पनि केही असन्तुष्टि पैदा हुन सक्छ। दाम्पत्य जीवनमा केही खटपटी देखा पर्न सक्ने सम्भावना रहेको देखिन्छ। यो वर्षमा घरायसी समस्याहरूले पनि केही सताउन सक्ने अवस्था रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि यो वर्ष समय शुभ रहेको देखिन्छ। यो वर्षमा आँटे ताकेका कामहरू सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ। राहु र बृहस्पतिको अवस्थिति अत्यन्तै अनुकूल रहेको हुनाले गर्दाखेरि दाम्पत्य जीवन अत्यन्तै अनुकूल भएर अगाडि बढ्नेछ। त्यसैगरी विवाह नभएका व्यक्तिहरूले वैवाहिक जीवन जोड्न सक्ने सम्भावना पनि यो वर्षको लागि देखिएको छ। त्यसैगरी यो वर्ष वैदेशिक क्षेत्रको लागि पनि आफ्ना कामहरू यदि भएका छैनन् भने यो वर्षको लागि प्रयास गर्नुभयो भने त्यसबाट सफल हुने सम्भावना अत्यधिक देखिएको छ। भाग्यबलको राम्रो प्रभाव छ। विलासिताका वस्तुहरू पनि जोहो गर्ने अवसर मिल्नेछ। आर्थिक रूपमा सम्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। स्वास्थ्यप्रति भने केही सजग रहनुहोला। त्यसैगरी कार्यक्षेत्रमा परिवर्तनको योग रहेको देखिन्छ भने नयाँ रोजगारीको प्राप्ति अथवा नयाँ क्षेत्रमा कुनै अवसर प्राप्त गर्ने, नयाँ व्यवसायको शुभारम्भ गर्ने अवसर पनि यो वर्ष मिल्नेछ। त्यसैगरी सन्तान पक्षका क्रियाकलाप, दाजुभाइसँगको सम्बन्ध सम्पूर्ण रूपमा यो वर्ष अनुकूल भएर अगाडि बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि यो वर्ष मध्यम खालको रहेको देखिन्छ। आर्थिक स्थितिमा यो वर्ष त्यति अनुकूल देखिँदैन। आर्थिक सङ्कट सामना गर्नुपर्ने, आर्थिक अभावले सताउने, महत्त्वपूर्ण काममा आर्थिक कारणले गर्दाखेरि पछि हट्नुपर्ने अवस्था रहन सक्छ। विभिन्न खालका रोगको प्रकोप हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। तथापि जग्गा जमिन सम्बन्धी कारोबार गर्ने, विभिन्न धातुसँग सम्बन्धित व्यवसाय अथवा जागिर गर्ने व्यक्तिहरूले भने विशेष रूपमा लाभ प्राप्त गर्न सक्नेछन्, विशेष फाइदा उठाउन सक्नेछन्। धर्म कर्ममा यो वर्ष रुचि बढेर जानेछ। अध्ययन अध्यापनको कार्यमा पनि विशेष सफलता प्राप्त गर्न सकिनेछ। त्यसैगरी यो वर्ष वैदेशिक क्षेत्रको कार्यका लागि पनि अनुकूल समय रहेको देखिन्छ। मुद्दा मामिला विभिन्न खालका झन्झटहरूमा पनि पर्नुपर्ने अवस्था रहनेछ। स्वास्थ्यका सम्बन्धी समस्याले सताउन सक्ने सम्भावना पनि यो वर्ष रहेको देखिन्छ। त्यसैगरी यो वर्षमा प्रेम जीवनमा पनि अविश्वासको अवस्था देखा पर्नेछ भने दाम्पत्य जीवन पनि खटपट र मनोमालिन्यपूर्ण अविश्वासको दर बढेर जाने योग रहेको देखिन्छ। त्यसकारण यो वर्ष केही सजग भएर आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनुहोला।
धनु राशि,
धनु राशि हुनेहरूका लागि यो वर्ष अत्यन्तै शुभ रहेको देखिन्छ। यो वर्ष सन्तान लाभको योग रहेको छ। यदि सन्तानको चाहना गरिरहनु भएको छ भने सन्तान प्राप्ति हुने योग रहेको देखिन्छ। बौद्धिक क्षेत्रमा अत्यन्तै सफलता मिल्नेछ। पठन पाठनको क्षेत्रमा विशेष रुचि बढेर जाने योग रहेको देखिन्छ। त्यसैगरी यो वर्ष स्वास्थ्य सम्बन्धी समस्याहरू हल भएर जानेछन्। दाम्पत्य जीवन अत्यन्तै अनुकूल रहनेछ। आर्थिक क्रियाकलापमा बढोत्तरी हुनेछ। व्यापार व्यवसाय जागिरमा पदोन्नति हुने सम्भावना रहेको देखिन्छ। त्यसैगरी विभिन्न ठाउँको भ्रमण गर्ने, राम रमाइलोमा सहभागी हुने अवसर पनि यो वर्ष मिल्नेछ। विलासिताका वस्तुहरू जो गर्ने, जग्गा जमिन विभिन्न खालका घर गोडा गाडीहरू जोहो गर्ने अवस्था पनि यो वर्षको लागि अनुकूल रहेको देखिन्छ। त्यसैगरी वैदेशिक क्षेत्रका लागि पनि यो वर्ष अत्यन्तै अनुकूल रहेको देखिन्छ। यो वर्ष वाद विवाद मुद्दा मामिलाहरूबाट पनि आफ्नो पक्षको जित हुन सक्ने सम्भावना रहेको देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि यो वर्ष मध्यम खालको रहेको देखिन्छ। घरायसी विवाद झैझगडाहरूमा रुमल्लिनु पर्ने अवस्था रहनेछ। त्यसैगरी यो वर्ष पठन पाठनको क्षेत्र बौद्धिक कार्यहरूमा केही कमीको महसुस हुनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसैगरी दाम्पत्य जीवन भने सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ र नयाँ दाम्पत्य जीवन जोडिने सम्भावना पनि रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ। सानो मेहनतमै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने अवस्था यो वर्ष रहनेछ। त्यसैगरी मान सम्मान प्राप्त गर्न सकिनेछ। त्यसैगरी सुख सुविधामा वृद्धि हुनेछ। आम्दानीका विभिन्न खालका अवसरहरू प्राप्त हुनेछन् र सञ्चित धनमा पनि वृद्धि हुने योग यो वर्ष रहेको देखिन्छ। तथापि यो वर्षमा पारिवारिक जीवन केही खटपट हुने, विभिन्न खालका समस्याहरूले घेर्ने सम्भावना पनि रहेको देखिन्छ भने कसैले अपजस लगाउने अथवा विभिन्न खालका अनावश्यक कुराहरूमा मुछिनुपर्ने, विवादहरूमा पर्नुपर्ने अवस्था पनि यो वर्ष रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि यो वर्ष शुभ अशुभ दुवै खालका फलहरू मिल्नेछन्। त्यसैगरी यो वर्षमा माता पिताको स्वास्थ्यमा केही समस्या देखा पर्ने अवस्था रहनेछ अथवा पारिवारिक वियोगको घटना पनि हुन सक्ने सम्भावना रहेको हुनाले गर्दाखेरि विशेष चनाखो भएर सावधानीपूर्वक अगाडि बढ्नुपर्ने अवस्था रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि यो वर्ष यदि तपाईँको जन्मकुण्डलीमा शनि ग्रह कमजोर अवस्थामा रहेको छ भने साढे साती शनिको प्रभाव रहनेछ र जसको कारणले गर्दाखेरि तपाईँले आँटे ताकेका कामहरू पुरा नहुने, बिचमै बाधा व्यवधानहरू उत्पन्न हुने, शत्रुहरूबाट पीडित हुनुपर्ने, घर परिवार आफन्तजनहरूमा पनि सम्बन्ध बिग्रिने, त्यसैगरी जागिर व्यापार व्यवसायमा पनि अवनति हुने अवस्था रहनेछ। यदि तपाईँका जन्मकुण्डलीमा यी ग्रहहरू शनि ग्रहहरू बलवान अवस्थामा छ भने साढे साती शनिको प्रभाव कमजोर रहने र तपाईँको शुभ फलमा वृद्धि हुने, त्यसैगरी मान सम्मानमा वृद्धि हुने, स्वास्थ्य अवस्था अनुकूल रहने, आँटे ताकेका कामहरू प्राप्त गर्न सकिने अवस्था रहनेछ। त्यसकारणले गर्दाखेरि यो वर्ष तपाईँको कस्तो रहने भन्ने कुरा तपाईँको जन्मकुण्डलीमा रहेको शनिले धेरै कुरा निर्धारण गर्न सक्ने अवस्था पनि रहनेछ। त्यसै गरी नयाँ काम अथवा नयाँ रोजगारीमा जोडिने संलग्न हुने अवसर पनि यो वर्ष मिल्नेछ। पठन पाठनको क्षेत्रमा मध्यम खालको रहेको देखिन्छ। अध्ययन अध्यापनमा त्यति धेरै जाँगर बढेर जाने अवस्था देखिँदैन। त्यसै गरी धार्मिक क्षेत्रहरूको भ्रमण पनि गर्ने योग यो वर्ष रहेको देखिन्छ। माता पितासँगको सम्बन्ध भने सुमधुर भएर थप कसिलो बढेर अगाडि बढ्नेछ। दाम्पत्य जीवनमा कुनै न कुनै खालको समस्या देखा पर्ने अथवा खटपटी उत्पन्न हुन सक्ने अवस्था रहेको देखिन्छ।
मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि अन्त्य साढे सातीको प्रभाव रहेको देखिन्छ। यदि तपाईँको जन्मकुण्डलीमा शनि ग्रह कमजोर अवस्थामा, पीडित अवस्थामा छ भने चाहिँ यस अवस्थामा सकारात्मक भन्दा नकारात्मक फलहरू बढोत्तरी हुनेछन्। खर्चमा अत्यन्तै वृद्धि हुनेछ। मुद्दा मामिला विभिन्न खालका ऋणहरूमा पर्नुपर्ने अवस्था रहनेछ। आर्थिक सङ्कटले सताउनेछ। अध्ययन अध्यापनको पठन पाठनको क्षेत्र अवरुद्ध हुनेछ। त्यसै गरी पारिवारिक जीवन अथवा सम्बन्धहरूमा पनि खटपट उत्पन्न हुने, मनोमालिन्यता, अविश्वास बढेर जाने सम्भावना रहेको देखिन्छ। रोगहरूले सताउनेछन्। विभिन्न खालका समस्या पीडाहरूले घेर्नेछन्। यदि तपाईँको जन्मकुण्डलीमा शनि ग्रह सही अथवा बलवान भएर बसेको छ भने चाहिँ उपरोक्त फलमा केही कमी हुनेछ। तथापि तपाईँको लागि यो वर्ष त्यति धेरै अनुकूल नहुन सक्छ। बोल्दाखेरि अत्यन्तै विचार पुर्याउनुहोला। सञ्चित धन सञ्चय गर्नको लागि केही कठिनाई उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी रोगहरूबाट पनि केही पीडित हुनुपर्ने अवस्था रहनेछ। तथापि यो वर्ष नयाँ रोजगारीको सम्भावना पनि प्राप्त गर्न सक्ने अवस्था पनि रहनेछ। त्यसै गरी भाग्यबलको पनि सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि भविष्यको लागि कुनै कामको जग बसाउने मौका पनि रहनेछ। यो त थियो तपाईँहरूको 12वटा राशिहरू अन्तर्गत यो आगामी वर्ष अथवा यो 2080 सालमा के कस्तो फल प्राप्त हुनेछ भन्ने बारेमा हामीले संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गरिसकेका छौँ र राशिफलमा बताइएका जुन ग्रहजनित फल छन् यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै भूमिका निर्णायक अवस्थामा रहन्छन् र यदि राशिफलमा नकारात्मक फल बताइयो भने त्यसबाट आतङ्कित हुने र त्रसित हुने होइन, हामी सावधानी भएर अगाडि बढ्ने हो र सकारात्मक कर्म गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरूका ग्रहजनित दुष्प्रभावहरू न्यूनीकरण भएर जानेछन् र तपाईँहरूको नयाँ वर्ष अत्यन्तै यो वर्ष अत्यन्तै खुसियालीका साथ, प्रगति उन्नतिका साथ अगाडि बढोस्, सुख शान्ति समृद्धिले बास गरोस्। सबैलाई नयाँ वर्ष 2080 को फेरि शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन्छु। नमस्कार।
जय जय राधारमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। ब्रजे प्रसिद्धं नवनीत चौरं, गोपाङ्गनानां यदुकुल चौरं, अनेक जन्मार्जित पाप चौरं, चौराग्रगण्यं शरणं प्रपद्ये। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। व्यक्तिलाई उल्कामा उल्काको दशा लाग्यो भने कस्तो प्रभाव पार्दछ? उल्कामा उल्काको दशा लाग्दाखेरि व्यक्तिलाई जसको नाम नै उल्का, ए कस्तो भूकम्प आयो बाबा हो, उल्कै भो त। अस्ति सुरुङ्गामा पानी परेछ, पानी मात्रै परेको होइन, असिनाले मकै बारीका ढोड शुद्ध पनि काराकुरु पार्यो।
ए बाबा कस्तो उल्कामा उल्का भएको, प्रकृतिले ठग्न लाग्यो, नेताले ठगे, बैंकले ठगे, लुटे, अब त प्रकृतिले पनि लुट्न लाग्यो। कसलाई भन्दाखेरि जनतालाई, मानवलाई। अब हामी कहाँ गर्नु? अब फेरि यसो मोबाइल खोलेर हेऱ्यो, 80 सालमा पृथ्वी ध्वस्त हुन्छ भनेर ठुला ठुला यी जाँड खानी, रक्सी खानी वैज्ञानिकहरूले चाहिँ नि यो कुरा भनेर हालेका छन्। यसमा कति पनि डर नहुनुहोस्, होला केही न केही होला, उनीहरू पनि जान्ने हुन्, तर पृथ्वी ध्वस्त हुने बेला आएको छैन। पृथ्वी ध्वस्त हुनको लागि यर्हालये स्वपि सताम नरे कथा स्यो पाखण्डिनो द्विजना वृषलानि देवा स्वाहा स्वधा बसडिति स्म गिरो न यत्र शास्ता भविष्यति कलेर् भगवान युगान्ते। प्रभु परमात्माको नाउँ लिने व्यक्ति कोही हुँदैन। अल्पज्ञानी अल्पभक्षी, तिमीलाई फाँसी नदिने सर्पले डसाएर मार्ने हो, ओके, बाघले खाएर मरे पनि किलो रित्तै, भिरबाट लडे पनि किलो रित्तै, म मर्नै छ जसरी मार्दैन भयो उसले भन्यो। अब उसको दिमागको कस्तो थिङ्किङ आउँछ भनेर मान्छेले जाँच गर्नको लागि सर्पले उसलाई चाहिँ टोकाएन, सियोले घोचिदिए, 8-10 ठाउँमा सियोले घोच्यो, रगत बग्यो, हा गर्दै गर्दै उसको चाहिँ त्यो टाउको हार्मोनले नै उसलाई के त भन्दाखेरि त मरिस मरिस ऊ 2-4 घन्टामा मऱ्यो। किन हामीलाई त मर्ने भन्ने नै छैन, कपडा हो। कहिले कोट लाएर भन्छु, कहिले कुर्ता लाएर भन्छु, कहिले जरीकोट लाएर भन्छु, कपडा बदल्ने। यो शरीर त नहन्यते हन्यमाने शरीर, जसले परमात्मा मलाई बुझ्छ भनेदेखि त्यो व्यक्ति त मर्दै मर्दैन। जो संसारी मायामा फसेको व्यक्ति, बालक बच्चाहरूलाई चाहिँ नि इफेक्ट पर्छ। बच्चा के भन्छन्, अब एटीमा मरिन्छ अरे बाबा, अब किन पढ्नु, स्कुल किन जानु भन्छ। ल हेर्नु त कति चाहिँ नि नेगेटिभ भाइब्रेसन फैलाइदिएका। त्यस कारणले वैज्ञानिकका बाउ भए पनि यो कुरा नभन्नु होला। यो सञ्चार माध्यमबाट यदि कसैले सुन्नुभएको छ भनेदेखि कृपया 10 हमला जोडेर बिन्ती गर्दछु, यस्ता भ्रमहरू नफैलिदिनु होला। र यी टिकटकमा अनेक प्रकारका ज्योतिष शास्त्र सञ्जालहरूले गर्दा पनि मान्छेका घर बिगार्दैका छन्। एउटा ज्योतिषले तिम्रो यो जेठी बुढीबाट घरै हुँदै हुँदैन, यसलाई कुटपिट गरेर लखेट अर्को बिहे गर्नै पर्छ भनेर लगाइदिएछन्। अस्ति काभ्रेको घटना। अब कुट्न थाले बर्नेपछि कहाँ जाने? माइत गइन्, माइत गएपछि उनी आउँदै आएनन्, उसलाई बिहे गर्न बाटो खुल्यो, उसले बिहे गर्यो, घर बिग्रेको बिग्रेन। ज्योतिषले ठोक्का गरे, 1 2 3 यसबाट घरै हुँदै हुँदैन, तिम्रो माङ्गलिक दोष परेको छ, त्यो दोष कटाउनु मिल्दैन, क्यान्सर कटाउनु मिल्छ, क्यान्सर काटेर फ्याँकेर किम्मत दिन्छन्, मुटु चेन्ज गर्न मिल्छ, फोक्सो चेन्ज गर्न मिल्छ, घुँडा चेन्ज गर्न मिल्छ। त्यस कारणले म जान्ने भएको होइन प्रभु, मैले त शास्त्रमा भएका कुराहरू र तिता मनमा लागेका कुराहरू व्यक्त मात्रै गरेका हुँ। मै जान्ने भन्ने कुरा हुँदैन। शास्त्र सम्मत पोइन्टेड कुरा यदि गर्यो भने चाहिँ नि लोकले मान्दछ। मैले भनेका चाहिँ मेरो गोरुको बाह्रै टक्का भनेर चाहिँ नि त्यस्तो कुरा हामीले भन्नु हुँदैन। र अब हामी जाउँ कहाँतर्फ भन्दाखेरि विषय वस्तुतर्फ। हाम्रो विषय हामीले के निकालेका छौँ, हाम्रो मेन विषय भनेको के हो भन्दाखेरि उल्कामा उल्का भयो भने के हुन्छ? उल्कामा उल्काको ग्रह लाग्ने व्यक्तिलाई शारीरिक पीडा, मानसिक पीडा, डिप्रेसन, अनि यो अल्जाइमर के भन्छ नि, यो बिर्सिने रोग लाग्ने। अहिले एउटा कुरा गऱ्यो, एकछिनपछि फेरि त्यही कुरा गर्ने, दोहोऱ्याइरहने के।
त्यस्ता रोग व्याधि भयहरू लाग्दछ। अनि व्यापार बिजनेसमा असफलता, जे गरे नि सफलता हुँदैन। पहिला त्यही व्यक्तिलाई सुरु सुरु पैसा दिँदा तिर्थ्यो, अहिले तिर्दैन। एकजना हाम्रो आफन्तै हुनुहुन्छ, नातामा भन्नै पर्नुहुन्छ, नाउँ किन लिनु यो संसार माध्यममा। उहाँले कस्तो राम्रो कुरा गर्नु भने, बाबु मैले 35 वर्ष दोकानदारी काम गरेँ, 10 लाख, 5 लाख, 6 लाख, 3 लाख, 2 लाख, 1 लाख 50 हजारसम्म मैले चाहिँ सेल गरेँ। आज बुनी बट्टा हुन छोड्यो, आज घरबेटीले उठेर जा भन्यो र त्यो ठाउँ मैले खाली गर्नु पर्यो। बाबु कुरो मार्मिक छ, जुन ठाउँमा रुख उम्रिन्छ रोपिन्छ त्यो वृक्ष फेरि त्यही ठाउँमा ढलेर गलेर सडेर ती जाइँदछ। र मैले दुई तिनवटा घर बनाएँ, छोरालाई डाक्टर बनाएँ, छोरीलाई डाक्टर बनाएँ, स्वदेश विदेश घुमी सबै कुरा गरी अहिले मलाई चाहिँ नि मेरामा आउने मान्छे पनि आउन छोडे र म कति होलसेलमा जान्थेँ त्यो साहुको मलाई जानै मन लाग्थ्यो, उसले केही भनी बिजाएको छैन। किनभने भाग भोग र सम्बन्ध कहिलेसम्म हुन्छ त्यो कुरामा चाहिँ निर्भर पर्छ। जबसम्म मन मिल्छ नि हजुरको, हजुर साह्रै प्यारो साह्रै राम्रो, मनमा खटपट द्वेष उठेपछि सासै गनाउँछ अरे। नजानी गाउँको बाटै नसोध्नु भन्छ नि, नजानी गाउँ किन बाटो सोध्नु, जाने ठाउँको त बाटो सोध्नु पर्यो नि। त्यस कारणले चाहिँ नि उल्कामा उल्काको दशा आउने बित्तिकै चाहिँ नि, राहुमा राहुको दशा आउने बित्तिकै स्थान परिवर्तन गराइदिन्छ। त्यो आफूले भोग चलन गरिआएको खाएको सम्पूर्ण चिजबाट चाहिँ नि ऊ के हुन्छ, वञ्चित भइदिन्छ। मैले पनि जानेको घटना। त्यस कारणले कोरोना आउँछ, भूकम्प आउँछ, आर्थिक क्राइसिस हुन्छ, दुःख हुन्छ, दारिद्रता हुन्छ, सलह आयो परार, यो सबै कुरा हुँदै जान्छ। जो पुण्यात्मा र सफलता व्यक्ति भगवानमा भक्ति गर्दछ भनेदेखि त्यो व्यक्तिलाई कसैले पनि केही गर्न सक्दैन। परमात्माले त्यसलाई कति राखेको छ, कतिसम्म यस धरतीमा ऊ टेक्न खान बस्न आएको छ, त्यो समय अवधिभर ऊ रहन्छ। अनि त्यो जसको अवधि कम छ नि, समयको पाबन्दी, त्यो समयको पाबन्दी सकेपछि अनि त्यसलाई डाइरेक्ट लान मिलेन नि, त्यसलाई एउटा बाचा बन्धन, एउटा केही भन्नु विधि। अब सधैँ मान्छे कसरी मर्छ? त्यसलाई कि हार्ट एट्याक गरिदिनु पर्यो, कि त्यसलाई चाहिँ नि पेटको रोग लाग्नु पर्यो, कि क्यान्सरको रोग लाग्नु पर्यो। हो त्यस्तो प्रकारद्वारा जब उसको मृत्यु भयो भनेदेखि ए मान्छे सज्जन एकदम हट्टाकट्टा राम्रो, तर हार्ट एट्याक भयो। अब के काम, घोडा किनेर ल्याएको बाउ छोराले घोडा भिरभाड लडेर मरेछ, आमा कुद्दै कुद्दै गएर हेरिछिन्, होइन घोडा त मरे पनि आँखा त सधैँ रहेछ, अब त्यो मरे अब घोडाको आँखाले के गर्ने? त्यस कारणले यस्ता प्रकारका सम्पूर्ण मैले भनेको कुरा नि बेठिक छ, शास्त्रभन्दा बाहिरका छन्, मैले मनमर्जी भनेको छ भनेदेखि मलाई सोध्नुहोस्, मलाई कल गर्नुहोस्। 9851005640मा ज्योतिष शास्त्र सम्बन्धी हजुरहरूलाई कुनै ज्ञान चाहियो भनेदेखि चिना बनाउनु पर्यो, हस्तरेखा, जनई खटिरा, नागको दोषहरू, यो गानु सर्किने, झारफुक, लाई लगान, बुटी ताबिजहरू, औँठी ग्रहरत्नहरू केही गर्नुपर्छ भने हामी लोचन ज्योतिष कोटेश्वरमा 22 वर्षदेखि बसेका छौँ। 9851005640, 9841278366मा कल गर्नुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।
शुभ बिहानी।